मसानहरू चलाउँदाखेरि धामीमाथि पनि आक्रमण गर्छ भन्छन्, गर्छ मसानले?
मसानले गरिहाल्छ नि सर।
हिजो अस्ति सचिन परियारको मृत्यु भयो, पूर्वतिरका धामीले उनको आत्मा आयो भनेर पुरा फन्डा मचाए, एउटा सामाजिक सञ्जालमा पनि भाइरल भइरहेको थियो।
हजुर। हजुर।
त्यस्तो हुन्छ, अर्काको आत्मा आउँछ, कोही मान्छे परिवार दुःखमा बसिरहेछ।
बाउको माया पाइन मेरो कान्छी आमाको माया पाइन। सचिन बोल्दैछु हौ।
मलाई बिरालो छ, के भयो कसो भएछ, अर्काले उसको चाहिँ रुवाबासी छ भने अर्कोले चाहिँ भाइरल हुनलाई अर्कोको चाहिँ फोटो हालेर तमास गर्नु मिलेन। सचिनको बारेमा पनि मैले अस्ति पनि भन्दैछु होइन, सचिनको बारेमा जताभावी बोल्नु हुँदैन, पनि फुकाइदिन्छ म।
हुन्छ, लगाउने काम त गलत हुन्छ, फुकाउने काम चाहिँ गर्नुहुन्छ।
मान्छेले लगाएर दियो भने म त फुकाइदिन्छु।
तपाईँले लगाउने काम चाहिँ गर्नुहुन्न।
म त गर्दिनँ। सेवामा बसेको म, धर्ममा बसेको म, सातु बोलाउने, त्यो मान्छेको आत्मा निकाल्ने, मसान भनेको त त्यो वीर भनेको त मलाई त केही पनि होइन, त्यो त केही होइन मलाई लाग्यो।
जस्तो नि, जस्तो के होइन तपाईँको लागि
मलाई मेरो लागि त त्यो मसान वीर छोडा भने केही होइन। कुनैले यस्तो टुना मुना लगायो भने त्यो म उल्टो पाल्टो गरेर फेरेर निकालिदिइहाल्छु।
मोहनी लगाउने काम त गलत हुन्छ।
ए मसानलाई त होइन, मसानै चलाएर झाँक्रीले नै पठाउँछ नि।
ए झाँक्रीले नि चलाउँछ मसान।
अब यही चलाउँदैन त मसान।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। विशेष गरी अहिले हामी भक्तपुर राधे राधेमा सेतिदेवि माताको आश्रममा आइरहेका छौँ। पछिल्लो समय उहाँले धेरै बिरामीहरूको धामी झाँक्री पद्धतिद्वारा सेवा दिइसक्नु भएको भन्ने खबर हामीले सामाजिक सञ्जालमा पाइरहेका छौँ र उहाँको चर्चा परिचर्चा पनि भइरहेको छ। हामी ढिलो नगरी स्वागत गर्छौँ। माता, स्वागत छ यहाँलाई।
नमस्कार छ सर, हजुर नमस्कार, आरामै छु सर।
के छ, आराम हुनुहुन्छ? म आज अलिक पृथक शैलीमा सोध्दैछु।
हजुर।
हस्पिटल कुदाउने, मेडिकलमा भर पर्ने हुन्छन्, यो धामी झाँक्री भनेको यो ढोगीहरू हो, यस्तो चलन छैन भन्छ, यसमा सत्यता छ?
हजुर।
धामी झाँक्री हुन्छ?
अब यसमा चाहिँ के हुन्छ भने अहिले चाहिँ अहिलेको कालमा अहिलेको समयमा चाहिँ भन्नुहुन्छ, हजुरले मात्रै होइन अरूले पनि भन्छ। अहिले चाहिँ अब वैज्ञानिक सञ्चालनमा चाहिँ कि अब त्यो झाँक्रीहरूको विश्वास हुँदैन, यो भनेको चाहिँ हाम्रो रोगैबाट हो भन्ने चाहिँ हाम्रो वैज्ञानिकले भनिदिन्छ र सुनेको पनि छ आफूले पनि होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नै जिउमा आएकोले हुने होला के सर होइन। आफ्नै जिउमा आउँदाखेरि मलाई पनि के भयो भने म पनि पहिला हस्पिटलै हिँड्यो है, हस्पिटल हिँड्यो, मैले पनि पहिला हस्पिटल गयो, बाँसघारी हस्पिटलमा गएर 3टा सिटी स्क्यान गऱ्यो, नसाको गऱ्यो, गिदीको गऱ्यो, मुटुको गऱ्यो होइन। गर्दाखेरि आफूले केही देखाएन, मानसिक भएको हो भनेर मानसिकको दबाई दिनुभयो, मैले त्यही खाएँ। अनि खाएर 3 महिनासम्म घुरेर सुतेर बसेँ। अनि त्यहाँबाट पनि केही नलागेपछि फेरि अर्को हस्पिटल गएँ सर। अर्को हस्पिटल जाँदा पनि केही छैन भन्यो। अनि 3 वर्षसम्म त्यसै टालटुल गरेर हस्पिटल दबाई खायो। 3 वर्षपछि चाहिँ मैले पनि झाँक्री लामाको त मैले पनि विश्वास नगर्ने थियो क्या पहिला। अनि नआउँदाखेरि म यस्तो झाँक्री लामा जाँदाखेरि म आफू पनि जोखाना हेर्दा अब त्यो जोखाना हेर्ने ठाउँमा आफू काम्यो होइन, त्यहाँ पनि काम्यो। अनि त्यहाँबाट फेरि मेरो पहिल्यैदेखि कुरो भनौँ न हजुरको पनि, मैले अरूमा त मैले त्यही भनेको छ। अब आमाले जन्मेकोदेखि आमा बिरामी भएछ, आमा बिरामी भएपछि म 10-12 वर्षसम्म भए हुँदाखेरि पनि आमाले के भन्यो, त धेरै बिरामी भइस् के हो, खालि हेरे इन्द्रायणी भूत भन्छन् होइन। अनि छाँगोमा लाने, छाँगोमा नुहाएर यो कचौरा लगेर के के चामलको पिठो राखेर मन्साउँदो रहेछ। अनि त्यसरी फेरि अलि दिन निको हुँदो रहेछ होइन।
आश्चर्य भयो जस्तो सुरुमा तपाईँलाई पनि धामी झाँक्रीको विश्वास नलाग्ने, बिरामी भइसकेपछि हस्पिटल जाने, हस्पिटलबाट जाति नभइसकेपछि धामी झाँक्रीकोमा जानुभयो, विकल्प खोज्नुभयो, त्यहाँ गएपछि तपाईँलाई नै काम नै आयो।
नलाग्ने विकल्प काम हो। अनि त्यो सानो बेलामा त्यस्तो भयो, सानो बेलामा त्यस्तो भएपछि बिहे गरेर दियो, बिहे गरेर दिएपछि हरायो भनेर हामी ढुक्कमा बसेँ। अनि फेरि पछि आफूलाई 25-26 वर्षको उमेर भएपछि फेरि त्यस्तै कामेर आयो।
पूर्वतिरका धामीले उनको आत्मा आयो भनेर पुरा फन्डा मचाए, एउटा सामाजिक सञ्जालमा पनि भाइरल भइरहेको थियो।
हजुर।
त्यस्तो हुन्छ, अर्काको आत्मा आउँछ, कोही मान्छे परिवार दुःखमा बसिरहेछ, सामाजिक सञ्जालमा भाइरल हुन निकै ऊ पनि गरे, त्यस्तो हुन्छ त?
अब यस्तो सर, त्यो चाहिँ मान्छेको घरमा दुःख परेको छ, मान्छे घरमा रुवाबासी छ। आत्मा त हामी जिजुबाजेहरू हाम्रो कति योभन्दा अगाडि बितेकोहरू आत्मा बोलाउँदाखेरि त आत्मै आउने हो। कुल भनेकै आत्मा हो, छेत्री बाहुनको बाइक भनेकै आत्मै हो होइन, आत्मै आउने हो। तर जताभावी सचिनको बारेमा पनि मैले अस्ति पनि भन्दैछु होइन, सचिनको बारेमा जताभावी बोल्नु हुँदैन, जताभावी पनि बोलाएर गर्नु हुँदैन भन्ने चाहिँ मैले एउटा चाहिँ कुरा राख्नु भएको थियो। अब उनीहरूलाई पनि अब कस्तो भयो, भक्तजनहरूलाई राम्रो भयो कि नराम्रो भयो कि मैले गल्ती बोलेँ कि त्यसमा चाहिँ मलाई थाहा भएन है। त्यसमा चाहिँ मैले भने चाहिँ मान्छेको आत्मा त आउँछ नै, तर जताभावी बोलेर चलाउनु भएन भन्ने चाहिँ मेरो एउटा कुरा चाहिँ।
होइन, त्यो भिडियोमा के भनियो भने के छ हजुर भनेर नाटक गरियो होइन, अर्काको एउटा पीडासँग खेल्ने पनि कुरा आयो, अनि पेट छामेको देखाउने, अनि औषधि खान नदिएर मारे भन्ने त्यस्तो देखाउँछ।
हजुर हजुर, गर्नु हुँदैन सर। हजुर हजुर,
र धामी झाँक्री एउटा विद्या भनेको त हस्पिटलसँग रिलेटेडै हुँदैन नि, चाहँदैन नि मन्त्रले।
त्यो हुँदैन हुँदैन। म हजुर हजुर, हुँदैन हुँदैन हस्पिटल।
जस्तो तपाईँलाई त तपाईँले त उपचार गर्नुभयो भने एउटा लागो लागेको बिरामी हस्पिटलको औषधि चलायो भने त झन् बिरामीले च्यापेर जान्छ नि त।
हजुर हजुर
त्यही त त्यो भिडियोमा धामी झाँक्री भएर पनि हस्पिटललाई उकासिरहेको देखिन्छ भनेपछि त्यो फन्डा गरिरहेको थियो होइन, यसरी भन्न मिल्यो नि।
हजुर हजुर हजुर, त्यस्तो गर्नु हुँदैन। उहाँले त्यस्तो गर्नु हुँदैन। हेर्नु त अब मैले अस्ति पनि भनेको थियो, सचिनको बाबुआमा आएर हेरिदियो भने चाहिँ आफूले पनि हेर्नु पाइयो र होइन, गर्नु पाइयो। बिना चाहिँ कानुनको आफूले पनि हेर्नु पाइएन र बिना उहाँहरूको शर्त नभइकन हेर्नु पनि पाइएन। त्यसरी हेर्नु चाहिँ नहेर्थे हुन्थ्यो भने चाहिँ मेरो मनमा उसको चाहिँ अब घरमा पिरलो छ भने हामीले चाहिँ त्यो अब सचिन त अहिले बित्नुभयो बिचरा होइन, अब ऊ अब चाहिँ भगवान्कै कोखमा जन्म लियोस् भन्ने चाहिँ हामी सबैको भक्तजनको उसमा छन्। तर पनि उसलाई पिरालो छ घरमा, बाबाआमालाई पिरालो छ, के भयो कसो भएछ, अर्काले उसको चाहिँ रुवाबासी छ भने अर्कोले चाहिँ भाइरल हुनलाई अर्कोको चाहिँ फोटो हालेर तमास गर्नु मिलेन भन्ने चाहिँ मेरो चाहिँ अलिकति जानकारी यो मात्रै छु सर।
अहिले कतिको प्याक छ हजुरको आश्रममा, कति बिरामीहरू आइरहनु भएको छ?
मेरो त आइरहन्छ सर, मेरो त यो देश विदेशबाट पनि फोन आइरहेछ। मेरो देश विदेशमा म यही भन्छु, मैले जोखाना हेरेपछि पूजा गरेर हराउने चिल्दै म हराउँछु भन्छु होइन, पूजा गरेर मैले हराउनु नचिल्दै चाहिँ तपाईँ हस्पिटलै जानुहोस् होइन, हस्पिटलै जानुहोस्, हस्पिटलमा चेकअप गर्नुहोस् होइन। मेरो टाउको दुख्छ, पेट दुख्छ भन्छु, म हेर्छु। अब हेर्दाखेरि मैले त अब तपाईँको शनि ग्रह, मङ्गल ग्रह, वीर मसान आत्माहरू देखेँ, त्यसमा म काटिदिन्छु। अब हेर्नुहोस् 2-4 दिन तपाईँहरूलाई कस्तो भयो, तपाईँहरूलाई कस्तो भएर गयो अब भनेर मैले भन्दाखेरि अनि मैले त्यसरी पूजा गर्दाखेरि कामेर आउँछ उनीहरू, अब बौलाएर आउँछ त्यो काम्ने। अनि मैले मनसाउँदै मनसाउँदै उनीहरूलाई छ्याङ्ग पनि हुन्छ सर होइन, हुन्छ 2-4 दिनमा। अनि फोन गरेर ल्याउँछ, अहिले ठिक भयो माता भन्ने पनि छ। अब मैले मात्रै गर्नु, मैले मात्रै सक्छ भन्ने पनि हुँदैन, हस्पिटल पनि जानुपर्छ होइन। र हामीलाई झाँक्री लामा पनि चाहिन्छ, हामीलाई हस्पिटल पनि चाहिन्छ। म चाहिँ त्यति भन्नु चाहन्छु।
अझ माता त विदेशमा स्विजरल्यान्डसम्म पुग्नु भएको छ अरे बिरामीहरूको उपचार गर्न भन्ने कुरा यथार्थ हो?
हजुर हजुर, म गएको सर, म गएको, मेरो चेला उता सुजरको थियो होइन, मलाई जर्मनबाट लिन आएको थियो, मलाई फ्रान्सबाट लिन आएको थियो, 3 राष्ट्रबाट आएको।
जानुभयो?
यो भूकम्प आउने सालमा मलाई अब म त धेरै धेरै चलेको, धेरै नै मान्छे प्याक हुन्थ्यो त्यतिखेर। युट्युब भने मलाई के त, फेसबुक भने के त, कसले के के गर्दा उनीहरूले पनि यस्तै क्यामेरा ल्याएर राखेको थियो। यो माता तपाईँलाई त्यो त कसरी आयो कसरी आयो भनेर मलाई सोधेको थियो। त्यो बाहिर आउने भाइहरूले पनि मलाई त थाहा भएन, उहाँहरूको इङ्ग्लिसले बोल्थ्यो, उनीहरूले गाडी ल्याएर आउँथ्यो, त्यसरी गर्थ्यो। अनि म चाहिँ पछि स्विजरल्यान्डमा गयो, मेरो चेलाले इन्डियामा पनि लग्यो, म इन्डियामा बसेँ 1 वर्ष जति, हिमाचलमा पनि गयो। अनि म उता स्विजरल्यान्डमा पनि बसेँ 1 वर्ष जति। अनि त्यहाँबाट आएर म पोखरा बसेँ 2 महिना 3 महिना। अनि त्यहाँबाट यो पाटनजोरमा, चितवन पाटनजोरमा बसेँ 14-15 दिन। इटहरीमा चाहिँ म 5-6 दिन मात्रै बस्यो। त्यहाँबाट चाहिँ म यतै आफ्नो गाउँतिरै, आफ्नै गाउँघरमा यो कहिले मुडे कहिले अब दोलखा, अब कता कता जहाँ जहाँ बोलायो त्यहाँ त्यहाँ आउने, भक्तजनहरू यहाँ घरमै आउने गऱ्यो। म यसै गरेर अहिले पहिला चाहिँ म यो सूर्यविनायक थापा भ्याली अगाडि बसेको थियो, अहिले चाहिँ म त्यहाँबाट अलिकति म घरमा बस्यो। घरमा बसेपछि भक्तजनहरू घरमा आउँदाखेरि मलाई के भन्यो भने बच्चाहरूले अब धेरै डङडङ डुङडुङ गर्छ नि त बिरामी ल्याएपछि, यो भएन हामीलाई अलिक डिस्टर्ब भयो भने उनीहरूले म अहिले यो राजनीतिमा सरेको सर।
जस्तो मैले सुनेको थिएँ कता कता तपाईँले स्विजरल्यान्ड त जानुभयो, इन्डिया पनि जानुभयो, हिमाचल पनि जानुभयो, बस्नुभयो, उता पनि बिरामीको सेवा गर्नुभयो।
हजुर हजुर हजुर
यहीँ बसेर पनि विदेशमा भएका जो बिरामी छन्, जसलाई अब धामी झाँक्री अब माताको मन्त्रले छुन्छ, एउटा विज्ञानभन्दा अलग पाटो छ, तिनीहरूलाई पनि सेवा दिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ सत्यता छ।
हजुर हजुर हजुर। सक्छु सर, सत्य चाहिँ यहीँबाट उपचार गर्दैछ सर, गर्दैछ सर, गर्दैछ।
फोनमा दिन सकिन्छ, यहीबाट उपचार गर्न सकिन्छ, गर्नु पनि भयो भन्ने सुनेको थियो। एउटा भिडियो हेरेको थिएँ मैले, जापान कताको।
यतैबाट पनि म पूजापाठ गरेर अहिले मैले अस्ति एक दिन जापान हुने बहिनीले गरेको छ। अनि कुवेत बस्ने बहिनीको छोरा, अस्ट्रेलिया बस्ने बहिनीको छोरालाई यहाँबाट गएपछि मलाई फोन आएको भनौँ न एउटा बहिनीको, उसको आमा पनि विदेश रहेछ, छोरा पनि विदेश रहेछ। मेरो छोरा यहाँ पढ्नु भनेर गएको, काम पनि गरेन, धेरै दुःख भयो माता, तपाईँको युट्युब हेर्दाखेरि तपाईँको भिडियो देख्नुभयो, मेरोमा छोरालाई हेरिदिनु भने। अनि मैले हेर्दाखेरि हात पर छ एउटा तपाईँको छोरालाई आफ्नो कुलपित्रको हात पर छ, त्यो यहीँबाट म पूजा गरिदिन्छु, अब भगवान्को शक्तिले भगवान्ले बल मागेर मैले पूजा गरिदिन्छु भन्नु भने उहाँले पूजा गरेपछि ठिक भयो भनेर चाहिँ अस्ति बेलुका खबर आयो है। त्यहाँबाट चाहिँ त्यो बहिनीले पनि फुर्सद नभएर कि फोन गरेको छैन। मैले धेरै जस्तो यहाँ चाहिँ मैले भिडियो कलमै म मन्साउँछु सर, भिडियो कलमै।
जस्तो अब यो धामी झाँक्री माता भनेको त एउटा दैविक शक्ति हो होइन, सबैले चाहेर पनि आउँदैन, जो शुद्ध छ भगवान्ले हेरेर दिने हो।
हजुर हजुर, आउँदैन नि सर। हजुर
तपाईँमा अब सेतिदेवि माता चढ्नुभयो होइन, एउटा शक्ति छ, पक्कै पनि तपाईँले त्यो शक्ति त गलत दुरुपयोग गर्नु भएन होइन, भगवान्ले पनि हेर्छन्।
हजुर हजुर, होइन मैले
तर एकैछिन पछिल्लो समय यो धामी झाँक्रीको नाममा जताततै आश्रम खोलेर एउटा लुट धन्दा पनि मचाइरहेछन् भन्छन्, के भन्नुहुन्छ?
हजुर हजुर,
त्यो शक्ति गलत गर्न मिल्छ? तपाईँ गर्नुहुन्छ त्यो शक्ति गलत?
खै सर मैले चाहिँ यस्तो भन्छु, मैले चाहिँ अहिले म आफै पनि मलाई देउता आउने बेलामा लामाहरू छ भन्ने चाहिँ मलाई थाहा छ। गाउँतिर अब दुई चारवटा झाँक्रीहरू बनेछ, ल फलाना झाँक्री छ भनेर आमाले मलाई नै बिरामी उपचार गर्नलाई अलिक घरभन्दा अलिक टाढो टाढो रहेछ क्या झाँक्रीहरू लिन आउने, त्यो थाहा छ। काठमाडौँमा चाहिँ अहिले यस्तै झाँक्रीहरू बेसरी घरै पछि हुन्छ भने चाहिँ मलाई पनि यो अब 2-3 वर्षभित्रमै म पनि छक्कै पर्छु है। घरमै तिनजनालाई नै घरमै देउता आउने भने पनि म छक्कै पर्छु है। तर म देउता आउने बेलामा चाहिँ म सूर्यबिनामा पहिला आउने बेलामा चाहिँ एउटा लामा रहेछ है, माथि बस्दो रहेछ जङ्गलमुनि, त्यो लामा अहिले त्यो झाँक्री छ। एउटा मधेसी रहेछ, इन्डियाबाट आएको कि कतातिर तराईतिरबाट कि इन्डियाबाट आएको रहेछ। अनि एउटा मेरो आफ्नै गुरु भनौँ न, गुरु बिनाको त चेला त हुँदैन होला होइन, मेरो चौबास हुण्डको गुरु।
जस्तो अब त्यो हजुरहरूले अब फुक्ता आफ्नो मन्त्रतन्त्र गर्दा पनि त गुरुको नाम लिनुहुन्छ नि त।
मलाई जे होस् गुरुको नाम म लिन्छु। मलाई बिरामी धेरै हुँदाखेरि मलाई गुरुले मनसाई पन्साई मलाई गोबर लगाएर च्यानमा निकालेर धुपबत्ती खुवाउने गुरु मेरो चौबास घुम्लाको एउटा रहेछ। त्यो गुरु मात्र तिनवटा थियो। अनि आएर फेरि गुरुले मलाई त्यो राखेपछि आएर मलाई एउटा सानो घरमै एउटा यो टेबलमा राखिदिनु भयो। अब नयाँ झाँक्री भनेर सबै मान्छे हेर्न आयो। हेर्दै हेर्दै मान्छे भिड भयो। मैले त
त्यो सेवा गर्दै हुनुहुन्छ होइन, एउटा शक्ति पनि छ, सेतिदेवि माता पनि चढ्छ, तपाईँले धेरै बिरामीहरू निको पनि पार्नुभयो।
हजुर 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 गरेँ सर गरेँ।
तर यो धामी झाँक्रीको नाममा सटरै पछि पसल खोलेर ढोगी भएर के के बोलेर तपाईँहरूको बदनाम गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? तिनीहरूलाई त सुझाव दिनु पर्यो।
अब मैले चाहिँ के भन्छु भने उहाँहरूलाई हामी त अब केही भन्नु पनि भएन, उहाँहरूको आफ्नो खुसीले बस्नुभयो कि आफ्नो देउताहरू बस्नुभयो कि, अब उनीहरूले गरेर घरै बिच बस्दाखेरि पनि मलाई पनि अब म आफैले चाहिँ दङ्ग पर्छ। देउता पनि के हो घरै बिच आउने, कसैले चाहिँ करला कर भनौँ न, मलाई त यो चाहिँ मेरो रहरले नै बसेको हो भन्नु पऱ्यो है सर फेरि होइन, यो चाहिँ तिम्रो करले बसेको हो माता भन्ला, यो चाहिँ किन म भक्तजनको सेवा गर्नलाई म बसेको हो होइन। तर देउता उतार्ने बेलामा चाहिँ मैले कर कापले नै उतारेको हो। यो चाहिँ मेरो जिउमा आएको सेती देवी छ, म भक्तजनको चाहिँ म सेवा गर्नु बस्छु। अब म बस्दाखेरि कुनै भक्तजनले मलाई ल माता भनेर पनि दिनुहुन्छ, कुनैलाई म त्यति पनि गरिदिन्छौँ र कुनैले छैन माता मलाई घर बाँधिदेऊ, मेरो यस्तो भयो भने मैले सकेको चाहिँ म काम गरिदिन्छु मेरो धर्मबाट। उहाँले मलाई पैसा पनि दिनु पर्दैन, सैसा पनि दिनु पर्दैन।
त्यो अन्यले गर्दा तपाईँहरूलाई पनि ढोगी बनायो नि त।
उनीहरूको आफ्नो सत्यको लाई कुनै पनि डक्दैन सर। कसले भने सत्यको मान्छेलाई कति के भन्थ्यो मलाई त आउँदैन बोल्नु पनि। सत्यकोलाई कसैले त माता होइन भन्दा पनि म डक्दै पनि डक्दैन, तिमीलाई देउतै नआएको भने पनि म डक्दै डक्दैन। ल तिमी नआउनेले नआउने ठाउँमै जानु, मेरो त भगवान्ले जस्तो दियो मैले त्यस्तै गरेँ। अब यो म आइमाई मान्छेले ढ्याङ्ग्रो दियो, ऊ त्यत्रो त्रिशुल, ऊ त्यो भला बन्ने यस्तो कलास बोकेर हिँड्नुपर्ने। मलाई त्यति सामान नजोडिकन चाहिँ म बिसेक भएन। मेरो गुरुले मागेको ए बाल हेर बाबु भनेर मलाई त भन्दा भन्दै देउतै आउँछ है। यो चाहिँ अब त्यो मलाई मेरो जुजुबाजीले भन्यो, मेरो सेतीहरूले भन्यो थुर्मी चाहिन्छ, तरवाल चाहिन्छ, ढ्याङ्ग्रो चाहिन्छ, तिमीले गबुर माला चाहिन्छ, रुद्राक्ष माला चाहिन्छ, गुरु माला चाहिन्छ अब भनेर मलाई त्यसबाट चाहिँ मलाई शक्ति दिएर आफ्नो आत्मामा आएर बोलायो, दियो, माग भन्यो। मलाई त्यति माग गरेपछि अनि मैले माग्दाखेरि अब कुनै झाँक्री लामाले त बोक्दैन होला सर होइन। मेरो मागमा त अब मेरै बाघको, म यो मान्छेको होइन है, फेरि मान्छेले मान्छेको भन्छ, म मान्छेको होइन, यो बाघको हो। यो बच्चा गुरु माग रे, मलाई यस्तो सामान बोक रे, यति गरेपछि तिमीलाई निको हुन्छ रे भनेर मलाई भन्यो। अनि यति सामान जोडेर मैले धुपबत्ती खाएर च्यानमा गएर म शक्ति लिएपछि मेरो ज्यानमा मेरो शरीरमा ठिक भयो सर। मेरो यति मात्रै गुरु मन्त्र त आफ्नै गुरुले दिनुहुन्छ
अहिले मन्त्र आयो तपाईँलाई? यति छिटै आउँछ?
होइन, त्यो बौलाको बेलामै भन्छ क्या। तपाईँले त अब जो किताब बोकेर त आज आमाले पढ आए तिमी पढ भन्छ, तर हामीलाई चाहिँ पहिल्यै त्यो त उतार्ने बेलामै भनेको नि मलाई त। यसरी आफूले कामेपछि ए मेरो अब चाहिँ भनौँ न जुजुबाजी त अघि भने जस्तो आत्मा मरेको आत्मा चलाउँछ, आफ्नो जुजुबाजी त चलाउनु पाइयो, कसैको कानुन लागेन, आफ्नो मेरो चाहिँ घरको जुजुबाजी चलाउनु पायो। अब तिमी को हो भनेर हजुर जस्तोले सोध्नु हुँदाखेरि त म फलाना हो, म यो बालाको जिउमा आएको, म सत्यजुगमा म चाहिँ अब त्यो बेलामा उसले के के देउता चलायो त होइन, के के चलाएको, म नरुबन चलाएँ कि अब सिंहन चलाएँ कि अब उसले अब कुन डाँडा पाखामा गएर के गर्यो, म फलाना चाहिँ मेरो यति ढ्याङ्ग्रो थियो, यति माला थियो, यस्तो गाजु थियो, मेरो यस्तो सामान थियो, मै हो तिमीलाई पिरेको मै हो, तिम्रो ढाड दुख्ने मै हो, तिम्रो कुम दुख्ने मै हो, तिमीलाई टाउको दुख्ने, जिउ दुख्ने, कुम दुख्ने, तिमी बौलाई तौलाई गर्ने हिँड्ने, यति सामान बोकेर ल्याएपछि अब तिमीलाई अहिले गुफा बस, तीर्थमा बस, तीर्थमा बसेपछि यस्तो यस्तो गरेर बस, यसरी धुपबत्ती खाऊ, यसरी यसरी बोलाऊ, यसरी नाच, यसरी मन्साउ भनेर सिकाउँदो रहेछ गुरु। अनि त्यसबाट मात्रै मान्छेलाई निको हुँदो रहेछ गुरु। त्यसो
होइन, जस्तो अब यो मन्त्र बखान्दै गर्दा जस्तो हामी नर्मल मान्छेले त अब थाहा हुँदैन होइन, हामीसँग कुनै विद्या पनि छैन, हामी चलाउन पनि सकिँदैन।
हजुर हजुर हजुर
तपाईँहरूले जे जे गर्नुहुन्छ काम्नेको हेर्ने मात्रै हो।
हजुर।
तपाईँहरूले त एउटा भित्री संसार देख्नुहुन्छ होला नि, केही देखिन्छ, केही आउँछ?
भित्री मलाई के हुन्छ सर,
त्यो मन्त्र चलाउँदा केही आउँछ तपाईँहरूलाई?
मलाई यो हुन्छ कि भित्री मनमा के हुन्छ भने मेरो जिजुबाजे त मरेर गयो भन्थ्यो, हे भगवान् यहीँ रहेछ, मेरो जिजुबाजेहरू त यहीँ रहेछ, फलाना तिम्रो बाजे थियो यसरी मऱ्यो यसरी गयो भनेर मान्छेले भन्दाखेरि या मरेछ नि भन्थ्यो नि बच्चा त अहिलेसम्म पनि त्यस्तै भन्थ्यो। आफूले ढाङ्ग्रो समाएर हे भगवान् मेरो कुल बोलाएँ नि मैले, अब मेरो मेमेको नाम त थाहा छ नि भन्छ नि, अब लेखेर दिन्छ नि त्यो, अब मलाई नआउनेहरूले त मेरो बाउआमाले यति यस्तो थियो है तिम्रो मेमेहरू झाँक्री भनेपछि मेमे त मऱ्यो भनेको मेमे त मरे छैन, तिमीलाई के भयो, तिमीलाई कसले के गर्यो, तिमी यस्तो गर उस्तो गर यसरी बस्नुपर्छ भनेर चाहिँ आफ्नो मेमेहरूले आएर यो आत्मामा भन्दो रहेछ। यो संसारै मेरो भगवान् रहेछ है, यो पृथ्वीमै यो संसारमै भगवान् रहेछ, यो भगवान् हे भगवान् हाम्रो बाजेहरू त मरेर गयो भन्थ्यो, यहीँ रहेछ, तिमीहरूलाई त्यस्तो गल्ती नबनाए, संसारमा देउता छैन भन्छ अहिले वैज्ञानिकले, देउता रहेछ है, देउता छ है, मेरो जिउमा यसरी आएपछि देउता चाहिँ छ, तर हामीलाई देउता त छ हामीसँग, रोग भेट्दै त हाम्रो देउताले चाहिँ छेक्दैन, रोग भेट्दै त डक्टरै चाहिन्छ होइन, मान्छेले त देउतै छैन भन्छ, अब रोग भेट्दै त हामीलाई देउतै चाहियो।
त्यस्तो देखिन्छ। देउतै छैन भन्छन् पछिल्लो समय।
अब कुनैले चाहिँ के हुन्छ तपाईँको भने अब अहिले बङ बङ अब एकछिनमै बमेट भएर आउँछ नि त्यतातिर होइन, अब कुनैलाई हस्पिटल जाऊ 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 तिमी हस्पिटल लैजाऊ भने हस्पिटल लग्यो पनि निको हुँदैन औषधि खाएर पनि होइन। लु त्यसो हस्पिटलमा निको भएन भने झाँक्री गर्नु ल्याएर फुक्छ भन्दाखेरि त्यहाँ गएर फुक्दाखेरि पनि त्यो पनि निको हुन्छ है। निको हुनुमा चाहिँ अब झाँक्री पनि यो कामेर म आफै भनौँ न, म आफैले 3 वर्ष झाँक्री दबाई खाँदाखेरि भएन, म आफैले फेरि झाँक्री बन्दाखेरि मलाई अहिले राम्रो छ, मेरो शरीरमा सर अब मेरो शरीरमा देउता आउँछ, अब मेरो बाजेहरू मेरो देउता छैन भने मलाई आउँदैन थियो नि त सर।
जस्तो अब मसानहरू चलाउँदाखेरि धामीमाथि पनि आक्रमण गर्छ भन्छन्, गर्छ मसानले?
मसानले गरिहाल्छ नि सर, मसान आउँछ नि, मसान तपाईँले नै बोलाए पनि आक्रमण गर्छ, देउतै आउनु पर्दैन।
के हुँदा गर्छ?
होइन, हामी त चलाउन जान्दैन, तपाईँहरू हो नि त चलाउने।
एउटा भनौँ न, तपाईँले पनि एउटा भनौँ न, अब मसान, अब म त देउता आयो, मलाई त केही हुँदैन, मसानै बोलाए पनि मलाई केही हुँदैन। तपाईँहरूले पनि अब मसान बोलायो भनेर यो अब एउटा धुप बालेर त्यहाँ बोलायो भने मसान त आउँछ नि। अब मसान भनेको सातु बोलाउने, त्यो मान्छेको आत्मा निकाल्ने मसान भनेको त त्यो वीर भनेको त मलाई त केही पनि होइन, त्यो त केही होइन मलाई लाग्यो।
के होइन तपाईँको लागि?
अब मलाई मेरो लागि त त्यो मसान वीर छोडा भने केही होइन। अब कुनैले यस्तो टुना मुना लगायो भने त्यो म उल्टो पल्टो गरेर फेरेर निकालिदिइहाल्छु।
मोहनी लगाउने काम त गलत हुन्छ, लगाउने काम त गलत हुन्छ, फुकाउने काम चाहिँ गर्नुहुन्छ।
ए मोहनी पनि फुकाइदिन्छ म। मान्छेले लगाएर दियो भने म त फुकाइदिन्छु।
तपाईँले लगाउने काम चाहिँ गर्नुहुन्न।
म त गर्दिनँ त्यो लगाउने त म गर्दिनँ।
जस्तो अब अघि तपाईँले भनिहाल्नुभयो होइन, अब यो तपाईँको व्यवसाय होइन, पेसा हो, पेसा होइन होइन, एउटा सेवा हो, सेवा हो, सेवा हो।
हजुर, म त पेसा होइन पेसा त मेरो त कति छ कति छ पेसा त ऊ त्यहाँतिर गाई छ भैँसी छ। अब भनौँ न पेसा त म सुन्तला एक डोको बेचे पनि भइहाल्यो, एक बारी साग बेचे पनि भइहाल्यो। अब मलाई घरमै बसेर के चाहिँ काम गर्ने त होइन, पेसा त त्यत्तिकै छ।
तपाईँको यो सेवा हो भने जस्तो अब
मेरो यो सेवामा बसेको म, धर्ममा बसेको म।
जस्तो नि, जस्तो माता अब तपाईँको सेवा हो भने हस्पिटल गएर पनि जाति नभएका होइन, अनि यो धामी झाँक्रीको डिमान्ड पैसाको त बिगबिगी माग धेरै छ नि त पछिल्लो समय।
हजुर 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 हजुर।
अघि इन्टरभ्यूमा पनि खुलायौँ, कसैले 2 लाख दिए निको पारिदिन्छु भन्ने, कसैले 5 लाख माग्ने, कसैले 50,000 माग्ने, तर एकै रुपियाँ नभएर थलिएर बसेका मान्छे तपाईँकोमा आएर सेवा लिन सक्छन्?
2 लाख पनि चाहिँदैन, 1 लाख पनि चाहिँदैन, चाहिँदैन त।
उनीहरूसँग पैसा एकै रुपियाँ छैन।
आउनु उनीहरू आयो भने मलाई पैसा होइन, उसको दिनु मन लागे दियोस्, दिनु मन नलागे नदियोस्।